चुरे पहाडले घेरिएर बसेको छ उब्जाउ फाँट गुटु। यो सुर्खेतको पश्चिम भेगमा पर्ने चौकुने गाउँपालिकाको केन्द्र पनि हो। विभिन्न मौलिक संस्कृतिले भरिपूर्ण गुटुमा एउटा अनौठो संस्कार छ, त्यो हो कठपुतली विवाह, जहाँ बालिका बीच तामझामका साथ विधिपूर्वक वर वधू बनाएर बिहे सम्पन्न हुन्छ। दुई गाउँका कन्याबीच तामझामका साथ भव्य बिहे गरिने चलन सदियौंदेखि जीवन्त छ। चौकुने गाउँपालिका 7 भैरवस्थान दावगाउँ दुल्हाको गाउँ हो। यस वर्ष दावगाउँबाट भाव्र गाउँ पुगेर दुलही ल्याइएको छ। वर्ष 11 की एन्जल थापा दुलाहा हुन् भने ऋतु बिसी दुलही। जन्तीको तातीले सडक नै ढाकिएको छ भने पञ्चेबाजाले रनबन घन्किएको छ। डोली, तामदान, दही ठेगी लगायतका सामग्री बोक्नेहरूको रमाइलो छुट्टै छ। बरु हिजो आज वास्तविक विवाहमा पनि यत्तिको रीति र उपस्थिति नहोला, तर कठपुतली बिहेको रौनक हेर्न लायक देखिन्छ।
थाहा पाएबाट यो यस्तै छ। यहाँदेखि अगाडि पनि यस्तै, यो हाम्रो परम्परा नै हो यो।
दन्किरहेको मुढो, घन्किरहेको पञ्चेबाजा अनि सयौंको लस्कर आफैमा आकर्षक छ। सेतो पछ्यौरीको गम्छा, कालो चस्मा र छाता ओढेर चिरिच्याट्ट परेका दुल्हा दुलहीको गाउँतर्फ प्रस्थान गर्दैछन्। उनको प्रतीक्षा गरिरहेको दुलहीको गाउँ दोब्बर बढी उत्साहित छ। दुलहाको विधिपूर्वक स्वागत, टीकाटालो र दुलहीको विदाई भयो। खुसी साथ जन्ती टोली दुलही लिएर घर फर्किएपछि बिहे सम्पन्न भयो। सँगै गएका माइती पक्षले दुलहाको घरसम्म पुगेर दुलही फर्काए र विवाहका सबै अनुष्ठान सकियो। परापूर्व कालमा डाव र भाव्रमा साल्मी थापा र टिमाल बयकथरको बसोबास भएको इतिहास छ। किशोर किशोरीहरू भुवो खेल्ने क्रममा बालिएको आगोमा जलेर मात्य देउका दुई सन्तानले ज्यान गुमाएपछि इष्ट कुटुम्बबीच सम्बन्ध चिसिन गयो। विभिन्न अशान्ति र अनिष्टहरू बिहोर्नु परेपछि दुवै इष्टहरू बसेर समाधानको उपाय स्वरूप दुई देउलाई साक्षी राखी बिहेको अनुष्ठान रच्ने परम्परा सुरु गरिएको भन्ने जनविश्वास छ।
त्यो माटेका छोरा पोलिए अरे। माटे देउताका छोरा पोलिए, छोराछोरी पोलिए। त्यो पोलिँदाखेरिमा अन्त यो भुवो नखेल्ने अब प्रक्रिया भएन, प्रक्रिया नपुगेर यो यस्तो आग लागि भयो। अब माटेका छोरा पोलिए, छोराछोरी त्यो पोलिँदाखेरिमा अब बरु त्यसलाई छोडेर यो जहाँ भुवो खेल्ने गडो हो, त्यस गडोमा यो यस्तो यो माघीको दिनमा मुढा जलाएर, त्यो मुढा जलाएर त्यहाँ माघी विवाह गर्ने भनेर यो माघी विवाह यसरी गराएको।
जगेर्ना गर्नु छ सर। पछाडि सम्झना, किनभने हाम्रा बुबाजेहरूले यस्तै गरेका हुन्, हामीले छोड्नुहुन्न, यो परम्परा गर्नुपर्छ भन्ने चाहिँ हामीहरूले यिनलाई देखाउने अथवा गरेका छौँ कि हामी।
एकजना केटीलाई अर्को केटीसँग चाहिँ दुलाहा बनाएर, दुलही बनाएर, त्यसरी रङ्गी चाहिँ बनाएर विवाह गर्ने संस्कार छ। यो के हो त भन्दाखेरिमा जो महिलाहरू छन् उनीहरूमा पनि पुरुषत्व जागोस्, उनीहरूले पनि सबै महिलाहरू चाहिँ पुरुषकै बराबरीमा हुन् र अथवा महिला भए पनि पुरुष भए पनि उनीहरूलाई पनि एकपल्ट चाहिँ पुरुष बनेर चाहिँ विवाह गर्ने खालको एउटा चाहिँ संस्कारको जगेर्ना पनि भएको।
बसाइसराई तथा रोजगारीको सिलसिलामा चेलीबेटी पनि परदेशिने कारणले गाउँ खाली हुँदै जाँदा संस्कृति संरक्षणमा चुनौती भएको अघिल्लो वर्षकी दुलही प्रियंका विशीको भनाइ छ।
अहिले चाहिँ अब गाउँघरमा केटा मान्छेहरू हुनुहुन्न, होइन? केटी मान्छेहरू पनि प्रायः यो पुतली बिहे हो नि त। केटी मान्छेहरू बिहे गरेर सबै जानुभयो, अब आइमाईहरू मात्रै हुनुहुन्छ कि घरमा।
नयाँ पुस्ता पनि कम चाहिँ हुँदै गइरहेको छ।
नयाँ पुस्ता कोही नहुँदाखेरि चाहिँ अलिक गाह्रो छ। अरू त राम्रो यो परम्परा चाहिँ।
ए।
अब यो चेलीबेटीहरू नआउँदाखेरि चाहिँ अलिक गाह्रो छ।
दिनानुदिन गाउँघर रित्तो र मेला पर्वहरू सुनसान बन्दै गएका छन्। परिवार संयुक्तबाट एकलतिर विघटित हुँदै गर्दा माघी विवाह भन्दा भागी विवाह मौलाउँदो छ।
यस्तो बेला कठपुतली विवाहले एक अर्कालाई जोड्ने गरेको छ। झट्ट हेर्दा अनौठो लाग्ने भए पनि दुई गाउँ बीचको सम्बन्ध प्रगाढ बनाउन तथा आपसी भाइचारा र सद्भाव जोगाइराख्न कठपुतली विवाहको महत्वपूर्ण भूमिका भएको देखिन्छ। दैलेखबाट विशाल सुनारको रिपोर्ट।